रवि लामिछानेले जेल तोडेर भागेको कारणले जेल ब्रेकको श्रृङ्खला सुरु भयो र त्यही क्रममा 10 जना मान्छेको मृत्यु भयो। जतिखेर सरकारले राजीनामा दिइसकेको थियो त्यो 10 जना कैदीबन्दीको हत्याराको रवि लामिछानेले होइन मलाई जेनजी आन्दोलनले मलाई जेल ब्रेक गरेर निकालेको हो भन्नुहुन्छ भने यहाँ गल्ती छ। फेरि हामीले ज्वाला सङ्ग्रौलाको फेसबुक लाइभ हेरेका छौँ। एकैछिन म यसलाई बताउँछु है त हत्याराको भन्ने कुरामा। सुरुमा जाँदाखेरि उहाँ पुग्दाखेरि कोही मान्छे थिएन। राजीव खत्रीदेखि भाग्य नेउपानेदेखि रासोपाको सिँगै टिम लागेर त्यहाँभित्र र्याटको साथीहरू कहाँ हुनुहुन्छ भनेर खोजी खोजी जम्मा पारेर रविलाई दाईलाई त्यहाँबाट मुक्त गरे हो। सरकारले राजीनामा दिइसकेका छ, प्रहरी ब्याक भइसकेका छ, प्रहरीले हतियार बिसाइसकेका छ, भाटभटेनी जलेर मान्छेहरूको ज्यान गएको छ। त्यसको हत्यारा को? जेनजी हो? होइन। धेरै मान्छेले कहाँ भनिरहेको छ भने जेनजीले जलायो भन्ने छ। जेनजीले जलाएकै होइन। जेनजी त दोहोरो अत्याचारको शिकार हो। किनभने शहादत दिनुपर्ने पनि जेनजी, उपेक्षा भोग्नुपर्ने पनि जेनजी, अनि एउटा प्लानमा चाहिँ सिंहदरबार सर्वोच्च गाउँपालिका स्थानीय वडासम्म जलाउने अनि कलङ्कको टीका चाहिँ जेनजीलाई लगाइदिने। त्यो कलिलो विद्यार्थीहरूलाई स्कुल ड्रेसमा शान्तिपूर्ण आन्दोलनको लागि बोलाइयो। तर मोटिभ के थियो? दिमागमा के भरिदिएको थियो त? सबकन्सियसमा के थियो? संसद चलाउनुपर्छ थियो होइन?